नमस्कार, आँखीजालको 779औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी रोडा ढुङ्गाको व्यापार गर्ने क्रसर उद्योग सम्बन्धी सामग्री देखाउँछौं। अहिले रोडा ढुङ्गा व्यवसाय बन्दैछ। जथाभावी रूपमा खोलाबाट ढुङ्गा, माटो, बालुवा झिकेपछि सर्वोच्च अदालतले 2 महिना अगाडि यस्तो काम तुरुन्त रोक्नु भन्ने आदेश फेरि सुनायो। अदालतले आदेश दिएको भने यो पहिलो पटक होइन। यस्तै आदेश 2 वर्ष अगाडि पनि सुनाएको थियो। तर पनि समस्या जहीँको तहीँ छ। खोलाबाट कच्चा सामग्री झिकेर फाइदा लिनेहरूले निरन्तर लिइरहेका छन्। अनुगमन गर्ने जिम्मेवार निकायहरू भने निष्क्रिय छन्। यसले गर्दा समस्या झन बढ्दो छ। विराटनगरबाट मोहन मानन्दरको सहयोगमा दीपराज उप्रेती र सुशील मैनालीले तयार पारेको यो रिपोर्ट। 18 वर्ष भयो खोला किनारमा क्रसर उद्योग सञ्चालन भएको। खास गरी चुरेबाट निस्केका खोला किनारमा रोडा ढुङ्गा थुपारिएका यस्ता कैयौं ढिस्का छन्। कुनै साना छन् त कुनै ठूला। खोलामा पानी कम बगेको छ। खोलाभित्रै ट्रक दौडिएका छन्, डोजर चलिरहेका छन्। यही बीचमा दुई पटक सर्वोच्च अदालतले वातावरणीय प्रभाव मूल्याङ्कन नगरी रोडा ढुङ्गा बालुवा नझिक्नु भन्ने आदेश दियो। संसदको प्राकृतिक स्रोत तथा साधन समितिले पनि व्यवस्थित गरेर मात्र यो काम गर्न निर्देशन दियो। तर यस्तो आदेश कसैले पालना गरेका छैनन्। बरु यो क्रम अझ बढेको छ। मकवानपुर बसामढीको 3 ताप्केमा भएका दुईवटा क्रसर चलाउन चाहिने बालुवा, ढुङ्गा तथा गिट्टी खोलाबाट झिकेर थुपार्दा बनेका ढिस्का हुने।
यहाँका क्रसर उद्योगले निकाल्ने बालुवा र गिट्टी नेपाल र भारतका विभिन्न ठाउँमा गरिने निर्माणका काममा प्रयोग हुन्छन्। यसरी यहाँको स्रोतले देश विदेशमा ठूला र राम्रा संरचना बनिरहेका छन्।
कुनै दिन जाँदैन, कुनै दिन बढी जान्छ, तर एभरेजमा चाहिँ हाम्रो 150 टिप जति गएको हामीले देखाएको छौँ हाम्रो टेन्टेटिभमा।
सर्वोच्चको आदेश समेत व्यवस्था गरी झिकिएका यस्ता सामग्रीहरू बाटोमा पर्ने नेपाल सरकारका विभिन्न निकायमा दर्ता हुँदै विदेश लगिन्छ। मकवानपुर जिल्लामा रहेका 20वटा क्रसर उद्योगहरूबाट मात्रै दैनिक करिब 70,000 क्युबिक फिट रोडा, ढुङ्गा र गिट्टी भारत निकासी हुने गरेको छ। जिल्ला विकास समिति मकवानपुरले 3 वर्ष अगाडि राप्ती, सामरी, मनहरी र कुखुरेनी खोलामा प्रारम्भिक वातावरणीय परीक्षण IEE गरेको थियो। प्रतिवेदनले यी 4 खोलाबाट वर्षेनी 6 करोड क्युबिक फिट रोडा, ढुङ्गा, गिट्टी निकाल्न मिल्ने देखाएको छ। यो काम अहिले उद्योगकै रूपमा सञ्चालित छ। नगरपालिका र जिल्ला विकास समितिको आन्तरिक आय स्रोतको माध्यम बनेको छ। एउटा क्रसर उद्योग चलाउँदा 60 जना जतिले प्रत्यक्ष रोजगारी पाउँछन्। 150 जति मानिसले अप्रत्यक्ष रूपमा फाइदा लिइरहेका छन्। अहिले नेपालका 23 जिल्लाबाट गिट्टी, ढुङ्गा, बालुवा जस्ता सामग्रीहरू भारततर्फ निकासी हुन्छ। मकवानपुर, रूपन्देही र कैलाली जिल्ला यस्तो सामग्री बढी निकासी गर्नेमा पर्छन्। यसरी निकासी गरे बापत हरेक जिल्ला विकास समितिले 3 थरीका कर उठाउने गरेका छन्।
स्थानीय स्वायत्त शासन ऐन तथा यो जुन नियमावलीको अनुसूचीमा हाम्रो व्यवस्था भयो भने चाहिँ विदेश निकासी सिफारिस दस्तुरको छ एक टिपको 1000 रुपियाँ भइहाल्यो र आन्तरिक बिक्रीको चाहिँ हाम्रो 1 रुपियाँ 75 पैसा छ अहिले। आन्तरिक बिक्री भने जिल्लाभित्रै जुन बिक्री हुन्छ उत्पादन भएर र जिल्ला निकासी भएर जुन जान्छ त्यसलाई 2 रुपियाँको दरले हामीले लिन्छौँ।
भन्सार विभागका अनुसार आर्थिक वर्ष 2066-67 मा मात्रै नेपालबाट 22 करोड घनमिटर रोडा, ढुङ्गा, गिट्टी तथा बालुवा भारत निकासी भयो। यसबाट भन्सारले करिब 3.5 अर्ब रुपैयाँ राजस्व उठायो। छिमेकी देश भारत लान ठिक्क पारिएका सामग्री बोकेर राजमार्गमा लाइन लागेका यी ट्रिपर र ट्रकहरू भन्सारको स्वीकृति पर्खेर बसेका हुन्। कागज नमिलेको भएर भन्सारले यहाँ रोकेको हो। कागज र कुरा मिलेपछि नेपालका बालुवा र ढुङ्गा यसरी ओहिरो लागेर भारततिर जान पाउँछन्। विदेश निकासी गर्ने अधिकांश क्रसर उद्योगहरूको कच्चा पदार्थको स्रोत भनेकै चुरेबाट निस्केर बग्ने साना ठूला खोलाहरू हुन्। यस्ता खोलामा बाढी आउँदा माथिल्लो भेगबाट हरेक वर्ष ढुङ्गा, बालुवा, माटो बगेर आउँछ। पहिरो गएर खोलाले खेतबारी काटेर वा जमिन खोस्रेर यहाँ बालुवा र ढुङ्गा जम्मा हुन्छन्। तराईका सबैजसो जिल्ला र तराईसँग जोडिएका चुरे क्षेत्रमा पर्ने केही जिल्लाहरूमा ढुङ्गा, बालुवा र माटोको मात्रा अत्याधिक छ। यी सबै यहाँ धन कमाउने स्रोत बनेका छन्। आर्थिक हिसाबले फाइदा भए पनि यस्ता क्रसर उद्योगहरू समस्या मुक्त भने छैनन्।
केही क्रसर उद्योगहरूबाट चाहिँ त्यो भएको छ, नभएको पनि छैन। फेरि सबैले एकदम राम्रो काम गरेको छ भनेर हामी भन्न सक्दैनौँ। केही केही क्रसर उद्योगहरूले चाहिँ अब हामी पनि नियमित रूपमा सधैँ अनुगमन गर्न जान नसक्दा केही केही अलिकति उनीहरूले बलमिच्याइको कामहरू गर्नाले त्यस्तो भएको छ। तर सबै क्रसर उद्योगले त्यो दोष चाहिँ दिनु हुँदैन, फेरि सबै क्रसर उद्योग त्यस्तो छैन।
धनुषा र महोत्तरीलाई छुट्याउने रातु खोला। यहाँका क्रसर उद्योगले जताभावी रोडा ढुङ्गा निकालेकै कारण बर्खायाममा खोला नजिकैको किसान नगर गाउँमा निकै समस्या पर्छ।
तलसम्म त जलेश्वरसम्म सबै हानि नोक्सानी हुन्छ, डुब्बे बनाइदिन्छ। उता खेत त काटेर हुँदैन, डुब्बा गरिदिन्छ, धान गलाइदिन्छ। हाम्रो सबको यहाँ खालि काटेर यस्तै बालु पत्थर हुन्छ। यहाँसम्म जग्गा थियो धान खेत, थोप्रै उब्जाउ हुन्थ्यो, यो सबै खोलाले बगाएर लग्यो।
क्रसर उद्योगले खोलाबाट चाहिने सामग्री निकालेकै कारण हुने यस्तो क्षति अन्य जिल्लाहरूमा पनि देखिन्छ। मोरङको सुन्दरपुर गाउँ विकास समिति भएर बग्ने गछिया खोलामा 5वटा क्रसर उद्योग चलेका छन्। यी क्रसर उद्योगले कच्चा सामग्री झिक्न मनपरी ढंगले खोलो खनेका कारण स्थानीय बासिन्दाहरूलाई दिनदिनै समस्या थपिँदैछ।
माथि खोला गहिराइदिन्छन्, खोला गहिराइदिएपछि यहाँबाट माथि खोला गहिरिएपछि अब अटोमेटिक आफै काट्दै लान्छ। खोला पहिला यति गहिरो थिएन, माथि माथि खोला बग्थ्यो, पुर्दै जान्थ्यो। अहिले खोलाको माल निकालेर खोला गहिरिँदै गयो।
क्रेसरहरूले नै गर्दा हो। क्रेसरहरूले माल लगेको लगेछ, खोज्दै लगेको लगेछ, खोतलेको खोतलेछ दुई चारवटा क्रेसरले, त्यही भएर होला।
बस्ती नजिकै सञ्चालन हुने यस्ता उद्योगहरूले बस्तीमा समेत असर पारिरहेका छन्।
विरोध त हामीले गरिरहन्छौँ नि सर, गएर हामीलाई यहाँनिर जस्तै अहिले हुरी बतास त्यति आएको छैन, नभएदेखि पूर्वको हावाले आउँदाखेरि हामीले यो टिनमा कति धुलो लाग्छ, यो रुख बिरुवाहरूमा सबै धुलो लाग्छ होइन। हामी गएर क्रेसरलाई सम्झाउँछौँ, होइन ठिकै छ हामी पानी लगाउँछौँ, धुलो उड्न दिँदैनौँ भन्छन्। जाँदाखेरि 2-4 दिन बन्द पनि गर्छन् होइन, त्यस पछाडि फेरि चल्छ।
स्थानीय स्वायत्त शासन नियमावली 2056 ले खोला र राजमार्गबाट 500 मिटर टाढा क्रसर उद्योगहरू सञ्चालन गर्न निर्देशन दिएको छ। तर अधिकांश क्रसर उद्योगहरू राजमार्ग र खोला छेउमै सञ्चालन भइरहेका छन्। नवलपरासीको दिव्यपुरीमा रहेको कालिका क्रसर खोला र राजमार्ग नजिकै रहेको उद्योग हो। बौला खोला र पूर्व पश्चिम राजमार्ग नजिकै भएका कारण यो क्रसरले यस भेगमा विभिन्न समस्याहरू उत्पन्न गरेको छ। गएको साल बौला खोलामा ठूलो बाढी आयो। बाढीले खोला किनारमा रहेको क्रसर उद्योगलाई क्षति पुर्यायो। आफ्नै कारणले यो क्रसर संकटमा पर्यो।
आस्ते आस्ते सबै यिनीहरूको बढ्दै गयो, कमाउँदै गयो, अनि मेसिनहरू ल्याउन थाले। अनि खोलामा त मेसिन लगाएको अरे। मेसिन लगाएपछि त खोलो त अब त डोजरले चाहिँ निकाल, मजदुरले पो हातले गरेको पो त्यति साह्रो असर पर्दैन। मेसिनले त गएँ गएँ उठाउँदै लिएर आउँछ। दिनका 100, 150, 200 ट्रिप चाहिँ त मेसिनबाट चाहिँ टिप्परबाट बोकेर यिनीहरूले चाहिँ त अब खोलो गराउँदै गयो।
प्रतिस्पर्धाको बजारमा इन्डिया निकासी भन्ने पनि खोलामा 10-20वटा मेसिन हाल्ने होइन, अब जहाँ पनि त्यो किसिमले चाहिँ अब प्रयोग हुन थाले। अब हुँदा हुँदा बिस्तारै अब त्यो रोग त हामीलाई पनि आयो। त्यो आएपछि हामीले नि केही एक दुई सिजन चाहिँ हामीले मेसिनहरूबाट पनि उठायो हल्का फुल्का। तर हाम्रा प्लान्टै साना छन्, दायाँ बायाँ हेर्नुहोस्, हेटौँडा हेर्नुहोस्, भैरवा हेर्नुहोस्, ती जत्रा प्लान्ट हामीलाई छैनन्।
पुलमुनिबाट समेत जथाभावी ढुङ्गा बालुवा झिकेपछि पुललाई असर पर्यो। खोलो गहिरिएर पुलको जगमा असर गरेपछि सडक विभागले पुल जोगाउन तारजाली लगायो। तारजाली खोलाको सतहभन्दा माथि भएकाले पानीको बहावले खोलाको किनारा काट्यो। दिव्यपुरी र प्रगतिनगर गाउँ विकास समितिमा बाढी पस्यो। नदीले काट्न थालेपछि क्रसर उद्योगले खोलाको अर्को किनारामा रहेको बाँध भत्कायो। त्यहाँ बसेका गरिब मानिसहरूको बिचल्ली भयो। उनीहरू बर्खाको बेलबाट बाँच्न यता र उता कुदिरहे।
खोइ डोजर लगाएर फुटाल्दिएको त्यहाँ गेबिन। त्यस्तो गर्ने हो त? त्यस्तो गर्नुहुन्छ हामीलाई? बास उडेन हामी गरिबको। हामी कहाँ जाने अब बस्नु सुत्नु? भर्खर मासमा छोराछोरी लिएर कहाँ जाने, कहाँ बस्ने, कहाँ खाने? डोजर ल्याएर त्यस्तै गेबिनै फुटाइदिने, त्यस्तै गर्ने धनी बनेर।
अहिले यो खोलाको दुवै किनारमा बाँध बाँधिएको छ र खोलाबाट रोडा ढुङ्गा झिक्न रोकिएको छ। मोरङको हकमा भने साना तथा घरेलु उद्योग कार्यालयले खोला र राजमार्गबाट 500 मिटर भित्र रहेका क्रसर उद्योगहरूलाई 3 वर्षभित्र ठाउँ सार्न पत्र काटेको छ।
अनुगमनमा सरसर्ती अब हामीले अहिले अनुगमन गर्दाखेरि हेरेको उद्योगहरूमा प्रायःजसो यो जुन अहिलेको सरकारले राखेको न्यूनतम शर्तहरू छन् ती शर्तहरू पुरा गर्ने स्थितिका क्रसर उद्योगहरू चाहिँ मैले देखेको छैन।
देशभरि नै यस्तै अव्यवस्था भएपछि दोस्रो पटक सर्वोच्च अदालतले क्रसर उद्योगहरूलाई सम्पूर्ण काम गर्न रोक लगाएको छ।
यस अघि पनि संसदको प्राकृतिक स्रोत तथा साधन समिति र सर्वोच्च अदालतले यस्तै निर्णय गरेका थिए, तर यसको पालना भने भएन। संसदको प्राकृतिक स्रोत तथा साधन समितिले अव्यवस्थित तरिकाले खोलाबाट ढुङ्गा, गिट्टी, बालुवा र रोडा झिक्ने काम तत्काल रोक्न 2066 साल पौष 19 गते आदेश दिएको थियो।
पहिला जसरी चलिरहेको थियो नि विदेश निकासी चाहिँ तपाईँको 1100 CFT जान्थ्यो एउटा ट्रकमा, होइन, त्यसरी जान्थ्यो। बाटो जस्तो सुकै होस्, जेसुकै जहाँबाट जसरी खने नै हुन्थ्यो भन्ने थियो पहिला। यो पछिल्लो समयमा विदेश निकासी बन्द हुनुभन्दा अगाडिसम्म यो क्रसर उद्योग जसरी पनि त्यो एउटा अव्यवस्थित ढङ्गले चलिरहेको थियो।
क्रसर उद्योगले राजमार्गभन्दा तलतिरको खेतीयोग्य जमिन र राजमार्गमा रहेका पुलमा क्षति पुर्याएको ठहर गरेर नै यस्तो काम तुरुन्त रोक्ने आदेश दिइएको थियो।
पछि गएर यसको चाहिँ धेरै मात्रामा खपत भयो। कसरी खपत भयो भन्दाखेरि इन्डियातिर जान थाल्यो। अब अहिले बुझेअनुसारको त चाइनातिर पनि जाँदैछ भन्ने पनि सुनिएको छ होइन यो क्षेत्रबाट। त्यसैले व्यापक रूपमा निकाल्दाखेरि यो चाहिँ अति भयो, यो चाहिँ यसले चाहिँ खती नै गर्ने भयो, त्यसैले यसलाई चाहिँ रोक्नुपर्छ,
सबैतिरबाट दबाब परेपछि केही समय बन्द भएका क्रसर उद्योगहरू पुनः सञ्चालनमा आए। उनीहरूले पहिलेकै कच्चा पदार्थ प्रयोग गरेको दावी गरे। धेरै ठाउँमा अवस्था जस्ताको तस्तै भएपछि सर्वोच्च अदालतले राजमार्ग नजिकका खोलाबाट ढुङ्गा, गिट्टी, बालुवा, रोडा झिक्नु गैरकानूनी भएको ठहर गर्यो। यसले वातावरण समेत बिगार्ने हुनाले काम तुरुन्त रोक्नु भनेर 2067 साल साउन 21 गते पहिलो आदेश दियो। सर्वोच्च अदालतले विशेष व्यवस्था गरेर मात्रै यस्ता स्रोतको सदुपयोग गर्नुपर्ने सुझाव समेत दिएको थियो। अदालतको आदेशपछि वातावरण मन्त्रालयको प्राविधिक टोलीले खोलामा रहेका कच्चा पदार्थ झिक्दा प्रारम्भिक वातावरणीय परीक्षण IEE र वातावरणीय प्रभाव मूल्याङ्कन EIA अनिवार्य रूपमा गर्नुपर्ने सुझाव दियो। कच्चा पदार्थ संकलन गर्ने विधि, मेसिन वा औजारको प्रयोग कुन स्थानमा गर्ने, कति क्षेत्र, गहिराई र चौडाइमा गर्ने भन्ने समेत उल्लेख गर्नुपर्ने व्यवस्था गरियो। साथै क्रसर उद्योगले पनि आफ्नो क्षमता र स्रोतका बारेमा जीविसलाई नियमित रूपमा जानकारी गराइराख्न निर्देशन दियो।
व्यवस्थित रूपमा निकाल्नुपर्छ भनेरै यो EIA र आइएको व्यवस्था चाहिँ स्थानीय स्वायत्त शासन ऐनमा गरिएको हो, जसको चाहिँ अब तपाईँको कार्यान्वयन चाहिँ बल्ल 2-3 वर्ष अगाडिदेखि चाहिँ हुँदैछ।
स्थानीय स्वायत्त शासन नियमावली 2056ले खोलाबाट ढुङ्गा, गिट्टी, बालुवा, रोडा झिक्ने, बेचबिखन गर्ने, राजस्व संकलन र अनुगमन गर्ने जिम्मा जिल्ला विकास समितिलाई दिएको छ। जिल्ला विकास समितिले ठेकेदार कम्पनी वा आफैले खोलाबाट ढुङ्गा, बालुवा झिकेर क्रसर उद्योगलाई दिन्छ वा क्रसर उद्योग आफैले यो काम गर्छ। तर जीविसहरूले खोलाबाट स्रोत झिक्ने र यो बराबरको पैसा उठाउने काम समेत ठेकेदार कम्पनीलाई नै दिएका छन्। खोला खन्ने जिम्मा दिए पनि अनुगमनको काम हुन सकेको छैन।
यसो कहिलेकाहीँ पुलिसहरू यसो आउँछ उसो घुम्छ, यसो हेर्छ, के हामीले केही सोध्दैन, जान्छ त्यत्तिकै।
हामी जुन अनुगमनमा जान्छ, अनुगमनमा जाउन्जेल चाहिँ रोकिन्छ सबै कुराहरू, होइन। मिटिगेसन त्यो उहाँहरूले हामीले त्यो अनुगमन गएपछि चाहिँ हामीले उहाँहरूलाई निर्देशन दिएका हुन्छौँ, त्यो निर्देशन अनुसार चाहिँ काम भएको देखिन्छ। तर पछि चाहिँ फेरि कम्प्लेनहरू आउँछ, त्यो अनुसार गरेन भन्ने, त्यो चाहिँ स्थानीयवासीहरूबाट। त्यो पछि फेरि हामी अनुगमन गर्छौँ र त्यसलाई करेक्सन गर्न हाम्रो तर्फबाट पहल गरेका छौँ हामीले।
अधिकांश खोलाभित्रै ठूला ठूला मेसिनको सहयोगमा यस्तो काम गरिन्छ। यस्ता कामको निगरानी राख्न प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा बनेको अनुगमन समिति प्रभावकारी छैन। समितिका हरेक निर्णयहरू पहिला नै खोलामा जथाभावी गर्ने समूहसम्म पुगिसकेका हुन्छन्।
फलाना खोलामा चाहिँ तपाईँको क्रसर के अरे तपाईँलाई एक्सकाभेटर चलाएको छ भन्छ, हाम्रो मान्छे बिहान हेर्न पठायो, एक्सकाभेटर त्यहाँबाट गायब हुन्छ। उसको नेटवर्किङ यति दह्रो छ कि उसले अब त्यहाँनिर आफ्नो मान्छे राखेको छ। ल अब जिल्लाबाट चाहिँ अनुगमन गर्न आउने भयो, अब हाम्रो चाहिँ एक्सकाभेटर तपाईँको चाहिँ प्रहरीले चाहिँ तपाईँको होइन, प्रहरीले तपाईँको चाहिँ राखिदिने भयो, यसको हामीले जरिवाना तिर्नुपर्ने भयो भन्ने कुराहरू त्यो क्रसर उद्योगले कता कताबाट थाहा पाउँछ। हाम्रो कर्मचारी जाने बित्तिकै ठ्याक्कै तपाईँको त भेटिएन सर भन्ने खालको रिपोर्टहरू आउँछ।
त्यसमाथि जिम्मेवार निकायहरू आफै अन्यलमा छन्। एउटा निकायले अर्को निकायलाई जिम्मेवारी पन्छाउने गर्दा अनुगमनको काम फितलो हुने गरेको छ।
असरको मूल्याङ्कन हाम्रो निकायमा, हाम्रो यो परिवेशमा नगर्ने चलन भएकोले हामी त्यसमा त्यति सजग भइराखेको हुँदैनौँ। तर पुलको कस्टको मात्रै कुरा होइन, असर र त्यो दुइटैलाई जोड्यो भने त्यो भनेको हामी त्यसलाई इम्प्याक्ट भन्छौँ कि त्यसको ठुलो इम्प्याक्ट हुन्छ, आर्थिक इम्प्याक्ट पनि हुन्छ र सोसल इम्प्याक्ट पनि हुन्छ।
वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन अनुसार भएन भन्ने हामीलाई लाग्यो अथवा कुनै ठाउँमा हामीले त्यस्तो देख्यौँ भने त जिल्ला विकास समितिलाई यो तपाईँको भएन यो भनेर निर्देशन पनि गर्न सक्छौँ। र सबै कुराहरूमा अब धेरै खोलाहरूमा लगाइरहेको छ, त्यसले गर्दा सबै ठाउँमा दृष्टि नपुग्नु पनि सक्छ हाम्रो पनि, र पहिलो दृष्टि पुर्याउने दायित्व चाहिँ सम्बन्धित जिल्ला विकासकै हो भन्ने लाग्छ।
जिल्ला विकास समितिले त उद्योग दर्ता गर्ने हाम्रो टिओआरभित्र पनि पर्दैन र त्यो उद्योग कहाँनिर दर्ता गर्नुपर्छ भन्ने त्यो पनि हाम्रो अन्तर्गत पर्दैन। खालि अहिले देखियो के भने उनीहरूले ढुङ्गा गिटीको बालुवाको काम गरे हुनाले यी जिल्ला विकास समितिसँगै सम्बन्धित हो भन्ने जस्तो देखिएको मात्रै हो, तर यसको रुलिङ गर्ने निकायहरू चाहिँ फरक फरक निकायहरू छ।
तलसम्म खाने छैन, यतै दूरमा यतैमा खाने छ।
ए पुलको छेउछाउ मात्रै खनेको छ।
तलसम्म खाने छैन।
ए अनि यो खन्दा पुल पनि बिग्रिन्छ होला नि त है पछि।
त्यस कारणले रोकेको। अब कति घुदिन्छ पुलिसलाई, छोडिदिन्छ, के भन्नु अब।
खोलामा जथाभावी डोजर चलाउनु अब सामान्य जस्तै बनेको छ, तर यसको प्रभाव निकै ठूलो छ। तत्काल नपरे पनि केही वर्षमै यसको प्रभाव राजमार्गका पुल र राजमार्ग तल रहेको बस्ती तथा खेतीमा देखिन थालेको छ। स्थानीय स्वायत्त शासन नियमावलीले खोलाबाट ढुङ्गा, गिट्टी, बालुवा बेचेर आउने राजस्वको 35 देखि 50% रकम सम्बन्धित जलाधार क्षेत्र र त्यस वरपरको बस्ती तथा वातावरण संरक्षणमा लगाउनु पर्ने व्यवस्था गरेको छ।
अधिकांश गाउँ विकास समितिले त्यो अनुसारको खोला नियन्त्रणमै अथवा त्यसबाट बनेका भौतिक संरचनाहरू भत्केका काममा खर्च गर्छन्। र कहिलेकाहीँ स्थिति के हुन्छ भनेदेखि अब मानिलिनुहोस् कुनै गाउँ विकास समितिबाट ढुङ्गा गिटी बालुवा निक्लेन भने त्यसलाई नदिने भन्ने कुरा पनि आउँदैन, त्यसलाई पनि केही न केही दिइन्छ होइन।
पाँचवटा क्रसरसँगै रहेको मोरङको सुन्दरपुर बस्ती भई बग्ने गछिया खोलाले पश्चिमी किनारा कटान गरिरहेको छ। यसरी खोलाले बस्ती कटान गर्ने क्रम बढिरहेको छ, तर यो गरिब बस्तीसँग यसको समाधानको कुनै उपाय छैन।
क्रेसरकै कारणले पनि यहाँनिर यो खोलाको पश्चिम साइडमा चाहिँ अलिक धेरै कटनी लागिरहेछ होइन। अब यतापट्टि कुनै पनि केही छैन, एउटा तटबन्धन केही छैन, जालीसालीको व्यवस्था केही छैन। अब पारिपट्टि के अरे क्रेसरले आफ्नो सुरक्षा आफूले गरिरहेछ होइन, हाम्रोतिर सुरक्षा दिने मान्छे नभएर धेरै कटन लागेको।
नवलपरासीको बौला खोलामा क्रसर उद्योग मात्र नभएर स्थानीय मजदुरहरू पनि निर्भर छन्। ढुङ्गा कुटेर गिटी बेच्ने 21 घर धुरीका मजदुरहरूलाई खोलाबाट ढुङ्गा झिक्न रोक लागेपछि भने उनीहरूलाई जीविका चलाउनै धौधौ भएको छ।
मजदुरहरूले चाहिँ जेठदेखि निकालेको पाखा राखेको गिटी चाहिँ बेच्न पाएनन्। अहिले हामी के गर्ने त, अब दुःख सुख गर्ने, अब कसैले कतै बोलाउँछन् त्यतै जाने, अब दिनको चाहिँ अब त्यही हो, जेलादारी गर्ने बस्ने, अब त्यही नै भन्नुहोस्।
सर्वोच्च अदालत र संसदीय समितिले आदेश दिएको 2 वर्ष बित्न आँट्यो, तर रोडा ढुङ्गा बालुवाको व्यवसायसँग सम्बन्धित समस्याहरू जिउका तिउ छन्। आदेश कार्यान्वयन गर्नुपर्ने निकायहरू निष्क्रिय भइदिनाले पनि यस्तो अवस्था आएको हो।
प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा बनेको जुन समिति छ त्यो समितिले समय समयमा यसको अनुगमन गरिदिने हो भनेदेखि मलाई लाग्छ यसमा समस्या आउँदैन, किनभने यो उत्खनन गर्नै पर्छ, नगर्दा पनि यसले चाहिँ बाढी पहिरोको प्रकोप पार्छ।
यसरी नै अव्यवस्थित ढंगबाट क्रसर उद्योग चलिरहने हो भने यस्ता उद्योगहरूले गर्ने क्षति निकै भयावह हुनेछ। यस्तो क्षति जिल्लाले मात्र होइन, देशले नै धान्न नसक्ने हुन सक्छ। स्रोतको सदुपयोग गर्नुपर्छ, तर यसो गर्दा आउने रकम त्यसको व्यवस्थापनमा समेत लगाउनुपर्छ अनि आम्दानीका लागि गरिने यस्ता कामले थप क्षति पुग्नु हुँदैन। आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, थापाथली, काठमाडौँ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।